मनको आवाजलाई शब्दसँग सम्मिश्रण गरी मिठास दिने, हृदयका स्पन्दनहरूलाई स्वरबद्ध गरी बाहिरको संसारमा तरङ्गित हुने मेरो मनको आवाज, मेरो संगीत।
एउटा संगीतको सागर जहाँ मानिस डुब्न चाहन्छ, भुल्न चाहन्छ र रम्न चाहन्छ। यसै संगीतको मनमोहक र हृदयस्पर्शी गीतहरूको प्रस्तुति कार्यक्रम मेरो संगीत।
प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म मात्र आफ्नो एफएम 104.8 मेगाहर्जमा कार्यक्रम मेरो संगीत।
संगीतले मन।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम मेरो संगीत।
आदरणीय श्रोता नमस्कार तथा साङ्गीतिक अभिवादन। कार्यक्रम मेरो संगीतमा म तपाईँकै हृदय र आत्माको मित्र जनक यो रात्रि प्रहरमा तपाईँसँग कुरा गर्न अनि तपाईँलाई सुमधुर गीत सङ्गीतहरूको साथमा महकाउन, बहकाउन अनि मनोरञ्जन दिनको लागि हाजिर भइसकेको छु। कार्यक्रम मेरो सङ्गीत एउटा नौलो तथा फरक किसिमको साङ्गीतिक अनि मनोरञ्जनात्मक र जानकारीमूलक कार्यक्रम हो। यस कार्यक्रममा विशेष गरी गीत सङ्गीतको बारेमा चर्चा गर्नुको साथै फरक फरक प्रस्तुतिबाट तपाईँलाई मनोरञ्जन दिने गर्दछौँ। कहिले गीत सङ्गीतका स्रष्टाहरूसँगको कुराकानी, कहिले मिठा र मधुर गीत सङ्गीत सुनाएर तिनै गीत सङ्गीतको बारेमा जानकारी, कहिले विभिन्न नयाँ तथा पुराना गीत सुनाएर, कहिले स्रष्टाहरूको जीवनकथाको साथमा अनि यस्तै यस्तै फरक फरक प्रस्तुतिहरू कार्यक्रममा समेट्ने गर्छौँ। यस कार्यक्रमलाई तपाईँ आफ्नो एफएम 104.8 मेगाहर्ज र इन्टरनेट अनलाइन www.afnofm.org मार्फत प्रत्येक शुक्रबार राति 9:30 बजेदेखि 10 बजेसम्म सुन्दै आउनु भएको छ। हरेक कार्यक्रमलाई फरक फरक प्रस्तुत गर्ने क्रममा आजको कार्यक्रममा मैले एकजना स्रष्टाको जीवनका केही तिता मिठा क्षणहरू र उहाँले गर्नुभएका कार्यहरूको बारेमा तपाईँलाई जानकारी गराउने जमर्को गरेको छु। अवश्य पनि कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा छ। र आजको कार्यक्रमबाट नेपाली साङ्गीतिक स्रष्टा रुबी जोशीको बारेमा तपाईँलाई केही जानकारी गराउने निधो गरेको छु। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा छ। त्योभन्दा पहिले उहाँकै आवाजमा रहेको यो निकै मिठो गीत तपाईँको लागि।
मैले जस्तै तिमीले पनि माया लगाई हेर, लाली गुराँस फुली।
रुबी जोशीले सम्वत 2019 सालमा पहिलो पटक एउटा सांस्कृतिक कार्यक्रममा उभिएर गीत गाएका थिए। त्यसबेला उनी त्रिभुवन विश्वविद्यालयमा एमकममा अध्ययनरत थिए। उनले विश्वविद्यालयको वार्षिक उत्सवमा एकान्त रात बीचको बोलबाट आफ्नो गीती यात्राको शुभारम्भ गरेका थिए। त्यो गीत गाएपछि उनी धेरैका प्रशंसामा बाटिन थाले। उनका स्वरको प्रसारण भएपछि धेरैले उनलाई आफ्नो गायन प्रतिभा रेडियो नेपाल पुर्याउन सल्लाह दिए। त्यही बमोजिम उनी रेडियो नेपाल पुगे। त्यति बेला रेडियो नेपालको नियमानुसार स्वर परीक्षा पास गरेपछि मात्र रेडियो नेपालको गीत सम्मेलनमा भाग लिने चलन थियो। यति हुँदाहुँदै पनि रुबी जोशीप्रति लक्ष्मण लोहनीको विशेष कृपा दृष्टि थियो। लोहनी चाहिँ त्यतिखेर रेडियो नेपालमा अधिकृत थिए। लोहनीले स्वर परीक्षा बिना नै रुबी जोशीलाई गीत प्रतियोगितामा समाविष्ट गर्ने व्यवस्था मिलाइदिए। त्यस प्रतियोगितामा रुबी जोशीले आफ्ना काका पुष्प नेपालीले गाएको बालाजुको 22 धारामा कति मिठो पानी भन्ने गीत गाएका थिए। त्यसपछि उनलाई गायन यात्रामा हिँड्नु झनै धेरै उत्साह पैदा हुन थाल्यो। रेडियो नेपालको गीत सम्मेलनमा रुबी जोशीको स्वर सुनेर लक्ष्मण लोहनी झनै प्रभावित थिए। त्यसैले लोहनीको कर बलले जोशी फेरि रेडियो नेपाल पुगे। त्यहाँ गएर उनले सर्वप्रथम एकान्त रात बीचमा हाँसेर पासाई भन्ने गीत रेकर्डिङ गराए। अनि उनले राजा महेन्द्रदेखि नाति काजीसम्मको स्याबासी, बधाई र शुभकामना पाए। सो गीतको रेकर्डिङबाट नै जोशीको पनि औपचारिक गीत यात्राको आरम्भ भएको पाइन्छ। सानैदेखि रुबी जोशीको नातिकाजीसँग सम्बन्ध थियो। यसको कारण के हो भने रुबी जोशीका बुबा विष्णुलाल जोशीसँग नातिकाजीको आत्मीय सम्बन्ध थियो। त्यसैले विष्णुलाल जोशी पनि नातिकाजीको घर चाबहिल पुगी बस्थे र नातिकाजी पनि जोशीको घर दिल्ली बजार आइबस्थे। त्यतिखेरदेखि नै रुबी जोशी पनि चाबहिल पुग्ने गर्थे र नातिकाजीलाई आफ्नो बालस्वर सुनाउने गर्थे।
जोशीको तोते बोलीमा नै नातिकाजीले पनि जोशीको स्वर सुन्न पाएका थिए। त्यसबेला जोशीले गाएको गीत सुनेर नातिकाजी भन्ने गर्थे, रुबी जोशी भविष्यमा एउटा राम्रो गायक हुन्छ। हुन पनि हो, आफ्नो समयमा रुबी जोशी नेपाली साङ्गीतिक आकाशमा एउटा विशिष्ट गायकको रूपमा देखा पनि परेका थिए। उनले गाएका धेरै जसो गीतमा नातिकाजीले नै सङ्गीत दिए। वास्तवमा जोशी नातिकाजीका सङ्गीतमा गीत गाउन पाउनु एउटा विशिष्ट उपलब्धि ठान्थे। उनी नातिकाजीको सङ्गीतमा नतमस्तक हुने मध्येका एउटा गायक हुन्। त्यसैले उनी बराबर भन्छन्, नातिकाजीका सङ्गीत जति सरल छन् त्यति नै माथिल्लो कोटिका छन्। नेपाली आधुनिक सङ्गीतको स्वर्णिम युगका प्रवर्तक नै नातिकाजी हुन्। वास्तवमा नातिकाजी नेपाली सङ्गीतमा एउटा अपूर्व स्रष्टा नै हुन्। त्यस्ता मूल्यवान मोतीका सङ्गीतमा रुबी जोशी पनि आफ्नो स्वर प्रस्तुत गर्दै अघि बढिरहे। उकाली ज्यानको चिप्लेटी ढुङ्गा कान्छीमा ट्याङ ट्याङ भन्ने बोलको गीत एकताका निकै चर्चित रह्यो। समकालीन पुस्तामा यो गीत लगायत शीतलु माथि नि शीतलु भयो नि लौलो बरको छायाले बोलको गीत जन जिब्रोमै टाँसिएको हुन्थे। यी गीतहरू आफ्ना काका पुष्प नेपालीसँगको संयुक्त स्वरमा गाएका रुबी जोशी पनि नेपाली पाखा, पर्वत र तराईहरूमा चर्चित भएका थिए। त्यति मात्र होइन, उनले गाएका अरू थुप्रै गीतले किशोर, युवा र प्रौढहरूको मनलाई छोएको पाइन्थ्यो। वास्तवमा यिनको स्वरले गीतका पारखीलाई लट्ठ्याउने काम गर्थ्यो। यिनले जति गीत गाए प्राय ती गीतहरूलाई श्रोताहरूले मनमा छिराए। उनी गीत गायनका एउटा प्रतिभाशाली व्यक्तित्व मानिन्छन्। चारैतिरको कामको व्यस्ततामा अल्मलिँदा पनि उनी गायकमा नै स्थापित भए। वास्तवमा प्रकृतिले नै गायक कलाका निम्ति उनको जन्म गराएको थियो भने पनि हुन्छ। रुबी जोशीको जन्म सम्वत 2001 साल असार 25 गते काठमाडौँको दिल्ली बजारमा भएको थियो। उस्ताद विष्णुलाल जोशी र गणेश कुमारीबाट एउटी छोरी सङ्गीता र एउटा छोरा रुबी जोशी जन्मे। रुबी जोशीले 2027 सालमा ललितपुरका हरिशरण श्रेष्ठकी छोरी जमुना श्रेष्ठसँग बिहे गरे। यी दम्पतिले पनि एउटा छोरो जन्माए, रूपेश जोशी। रूपेश जोशीले भारतको पुनाबाट एमबीए समुत्तीर्ण गरे। रुबी जोशीले आफ्ना बाबुका काखमा बसेर सानैदेखि हार्मोनियम बजाए, तबला बजाए र गीत गाए। यिनले आफू 6 वर्षको हुँदैदेखि बाजागाजा र स्वरबाट आफन्तमाझ आफ्नो परिचय दिन थालेका थिए। यिनी पद्मोदय हाई स्कुल पढ्दा पनि गायक भनेर चिनिए र त्रिचन्द्र कलेजमा पढ्दा पनि साथीहरूले यिनलाई गायक नै भन्ने गर्थे। रुबी जोशीको त्यस बेलाको पढाइको क्रम पनि अति लोभ लाग्दो थियो। त्यसबेला त्रिचन्द्र कलेजमा नातिकाजी, प्रेमध्वज प्रधान, सिपी लोहनी, नारायण गोपाल आदि सङ्गीतकर्मीहरू पनि उनका सहपाठी थिए। त्यसबेला उनीहरू प्राय कलेजका सांस्कृतिक कार्यक्रममा गीतहरू गाइरहन्थे। अरू विद्यार्थीका दृष्टिमा पनि त्यस बखत त्रिचन्द्र कलेजमा एउटा अविस्मरणीय भेला थियो। त्यतिखेर साथीभाइमाझ उनीहरूको सङ्गठन नै लोभ लाग्दो देखिन्थ्यो। उनीहरूले जे जस्तो काम गर्नुपर्दा पनि एकअर्कामा सरसल्लाह गर्थे। उनीहरू सबै एकमत हुन्थे। त्यस बेलाको त्यति राम्रो सङ्गठनपछि क्रमशः सुस्ताएको थियो, किनभने बिकमको परीक्षाफल प्रकाशित भएपछि रुबी जोशी एमकम पढ्न त्रिपुरेश्वर पुगेका थिए। त्रिभुवन विश्वविद्यालयबाट एमकम पास गरिसकेपछि चाहिँ उनी साँच्चैका गायकमा देखा पर्न थाले। त्यस बेलासम्म उनका गीतहरू धमाधम रेकर्डिङ पनि हुन थालेका थिए। त्यति मात्र होइन, त्यसकालसम्ममा रुबी जोशी गीत गायनका एउटा जनप्रिय गायकमा समेत रूपान्तरित भइसकेका थिए। उनले रेडियो नेपालको आधुनिक गीत सम्मेलनमा भाग लिई फेरि पुरस्कृत हुने मौका पाएका थिए। एक वर्ष अघि तेस्रा भएका जोशी यस वर्षको प्रतियोगितात्मक सम्मेलनमा प्रथम भएर राजा महेन्द्रबाट पुरस्कृत भएका थिए। त्यस समयको प्रसङ्गलाई सम्झँदै उनी सधैँ भन्ने गर्थे, राजा महेन्द्र कलाकारलाई कस्तो माया गर्थे, कस्तो प्रोत्साहन दिन्थे र कस्तो सहयोग गर्थे। वास्तवमा राजा महेन्द्र कलाकारहरूका पितृतुल्य अभिभावक थिए। उनको सामिप्यका कारण नेपाली भाषा, कला, संस्कृति पनि फस्टाएको थियो। रुबी जोशी प्रतियोगितात्मक सङ्गीत सम्मेलनमा प्रथम भएपछि उनको गीतको महिमा झनै बढ्न थाल्यो। उनका स्वरका प्रशंसकहरू पनि धमाधम खुल्न थाले। त्यतिखेर उनको स्वर सुन्न पनि उनका साथीभाइ झुम्मिन्थे। त्यसबेला यिनका माझ किशोर, किशोरी, युवा र युवतीको पनि भिड लाग्ने गर्थ्यो। त्यसैले उनले पनि त्यसबेला गम्केर, चम्केर, लम्केर गीत गाउने गर्थे।
तिम्रो पनि माया लाग्छ, उनको पनि माया
रुबी जोशीले किशोरावस्थामा नै जागिर खाए। आइकम पास गरेपछि उनी नेपाल राष्ट्र बैंकमा भर्ना भए। नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालय शमशेरसँग उनका बाबु विष्णुलाल जोशीको मित्रता थियो। हिमालय शमशेरले टपक्कै टिपेर सहायक पदमा पुर्याए। त्यसपछि उनी आफ्नो काममा बढ्दै चढ्दै विशिष्ट श्रेणीको दरबन्दीमा पनि पुगे। क्लर्कबाट विशिष्ट श्रेणीको पदसम्म हिसाब जोड्दा उनले नेपाल राष्ट्र बैंकमा मात्र 32.5 वर्ष काम गरे। उनले नेपाल राष्ट्र बैंकमा जागिर खाएर नेपाल अधिराज्य घुमे, विदेश पनि ठाउँ ठाउँ नै पुगे। उनी खालि अस्ट्रेलिया र सोभियत रुस पुगेनन्। यी बाहेक उनले विश्वका प्राय सबै ठाउँको भ्रमण गरी अनुभव सँगाले। जागिरकै हिसाब गर्ने हो भने उनी कृषि आयोजना सेवा केन्द्रका कार्यकारी निर्देशक पनि भए। एसियाली विकास बैंकको सल्लाहकार पनि भए र नेपाल बैंक अफ सिलोनका महाप्रबन्धक पनि भए। त्यसपछि उनले लुम्बिनी बैंक लिमिटेडको सल्लाहकारका रूपमा पनि रहेर काम गरे। उनी जहाँ गए त्यहाँ त्यहाँ उनले आफ्नो स्वच्छ परिचय पनि दिए। वास्तवमा जुनसुकै काममा पनि समर्पित नै हुने जोशीको नैसर्गिक र व्यक्तित्व गुण मानिन्थ्यो। रुबी जोशीले आफ्नो वयसमा केही केटीसँग घनिष्ठता पनि गाँसे। उनीसँग कतिजना हुरुक्कै पनि भए, चाहे गीति क्षेत्रका हुन्, चाहे साहित्य फाँटका हुन्, चाहे चलचित्र जगतका हुन्, थुप्रै केटीहरूसँग यिनको मित्रता भयो। कति केटीहरूलाई यिनले पेरुङ्गोमा पनि थापे र कति केटीहरूले चाहिँ यिनलाई पनि ढुक्सामा हाले। वास्तवमा प्रकृतिका पुजारी भएका नाताले पनि रुबी जोशी जोसँग पनि मिठो बोल्थे। कुनै बेला उनको बोलीको चक्करमा पुगेपछि मै हुँ भन्ने किशोरी, युवती र अधवैश्यहरू पनि फतक्कै गल्ने गर्थे। यही रितमा डुबुल्किँदै जाँदा रुबी जोशीले केटा हुन् या केटी हुन् बराबर साथी थुपार्दै हिँडे। यति हुँदाहुँदै पनि उनी गीत गायनमा भने टमक्कै बाधिए। उनले झन्डै 150वटा आधुनिक गीतमा आफ्नो स्वराङ्कन स्थापित गरे। नेपाली समाजमा रुबी जोशी एउटा माथिल्लो श्रेणीकै स्रष्टा हुन्। नेपाली साङ्गीतिक जगतमा अर्को एउटा बुद्धिजीवी गायकको नाउँ लिनुपर्दा रुबी जोशीको नाउँ आउँछ। अर्को एउटा पढेको विद्वान खोज्नुपर्दा पनि रुबी जोशीकै नाउँ समाउनुपर्छ र अर्को एउटा विशिष्ट श्रेणीको जागिर व्यक्तित्वको लेखाजोखा गर्दा पनि रुबी जोशीलाई नै माल्यार्पण गर्नुपर्छ। वास्तवमा जोशी नै नेपालका एउटा त्यस्ता साङ्गीतिक व्यक्तित्व हुन् जसको नाउँ लिएपछि सङ्गीतकर्मी पनि बहुआयामिक व्यक्तित्वले श्रृङ्गारिएको हुँदा रहेछन् भन्ने प्रमाणित हुन्छ। रुबी जोशी सानैदेखि सौम्य वातावरणमा हुर्के। उनी सादा भइकन पनि ठुला छन्। इमान्दारी, खुल्लापन र मिलनसारिता नैसर्गिक गुण हुन्। उनी सङ्गीत क्षेत्रका स्वच्छ हिउँ हुन् र उनी सहयोग, सद्भावना र सहृदयताका एउटा सजिलो पाठ पनि हुन्। त्यसैले उनी आफ्ना प्रत्येक यात्रामा सफल पनि भए। उनी जुनसुकै पथमा हिँडे तापनि उनको साङ्गीतिक यात्रा भने एउटा अनन्त यात्रामा परिणत भयो। उनी राष्ट्र र समाजमा जुन रूपमा चिनिए तापनि उनलाई सबैले गायक भनेर नै सम्मान र श्रद्धा गरे, किनभने उनको स्वरले नेपाली अधिराज्यमा मात्र होइन, भूगोलको नै फन्का लगाएको छ। उनको स्वर आफ्ना समकालीन पुस्ताका साधकसँग पनि मिल्थ्यो र किशोर किशोरी अनि युवा युवतीमा पनि उनको गलाको तारतम्य मिल्ने गर्थ्यो। त्यसैले पनि उनी एउटा सदाबहार गायकको रूपमा स्थापित भए। भर्खरै तपाईँले सुन्नुभयो गायक, सङ्गीतकार अनि रचनाकार रुबी जोशीको जीवनको केही तिता मिठा क्षणहरू अनि उहाँका केही रोचक कार्यहरूको बारेमा छोटो जानकारी। पक्कै पनि उहाँको जीवनबाट धेरै कुराहरू तपाईँले सिक्नु भएको छ भन्ने पूर्ण आशा छ। आजको लागि भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सिद्धिने आँटेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिले तपाईँलाई सोध्न चाहन्छु, आजको कार्यक्रम मेरो सङ्गीत तपाईँलाई कस्तो लाग्यो? तपाईँका सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने हामीलाई पक्कै पनि पठाउन सक्नुहुनेछ। हाम्रो ठेगाना हो कार्यक्रम मेरो सङ्गीत, आफ्नो एफएम 104.8 मेगाहर्ज, सिद्धिचरण नगरपालिका 3, कमेरे डाँडा, ओखलढुङ्गा। अनि हामीलाई इमेलद्वारा पनि तपाईँका प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो इमेलको ठेगाना हो aapanofm@gmail.com। श्रोता, तपाईँसँग धेरै कुरा गर्न मन थियो, साङ्गीतिक कोसेलीहरू राख्न मन थियो, तर यस कार्यक्रमको निर्धारित समय सिद्धिन आँटेकोले म पनि बिदा हुने बेला भइ नै सकेको छ। अर्को साता फरक प्रस्तुतिको साथमा तपाईँको रेडियो स्टेज अगाडि उपस्थित हुने नै छु। तबसम्मको लागि म तपाईँकै हृदय र आत्माको मित्र जनक बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
यो हो इन्स्पायर मिडिया, तपाईँको जीवनको सहयात्री।